यो 4 दिनको बिचमा चाहिँ कहाँ थियो, के थियो, के छ याद छ तिमीलाई?
छैन।
केही याद छैन? के खाएको के गरेको भन्ने केही थाहा छैन, कहाँ बसेको भन्ने?
नै।
भनेपछि अहिले कस्तो छ स्वास्थ्य अवस्था, कमजोर छ कि कस्तो छ?
ठिकै छ।
ठिकै छ। अब साथमा पढ्ने मान्छे स्कुल जान सकिन्छ कि सकिन्न, कस्तो छ?
सकिन्छ।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, यहाँलाई यात्रा अनलाइन टिभीमा स्वागत छ। हाम्रो युट्युब च्यानल मन पर्यो भने लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र आजको यो विशेष भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। आज हामी बिल्कुलै फरक प्रसङ्गमा यो भिडियोमा चर्चा गर्दैछौँ।
सरस्वती माता गुरुले के बताइदिनु भयो भन्दा घरमा एउटा चोखो कोठा लिप्न पर्छ, लिपिसकेपछि बाबु आउँछ भनेर भनिदिनु भयो।
हजुर हजुर।
अनि लिप्न पठाएको लिप्न ढिलो भयो। लिप्न ढिलो भइसकेपछि त्यसपछि बाबुलाई यहीँबाट हामीले अब आमा रोइरहेको देख्न नसकेर हामीले चाहिँ यहीँबाट बोलाउँदाखेरि सुन झाँक्री भन्नेले लग्नु भयो रहेछ।
धेरै साथीहरूले थाहा पाइसक्नु भएको छ, गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 तुराङ घिसीकोटमा एक बालक वैशाख 16 गतेबाट 19 गतेसम्म बेपत्ता भए। त्यहाँका स्थानीयको सहयोगमा उनलाई जताततै खोजियो, तर उनी फेला पर्न सकेनन्। परिवारले उनको आश मारिसकेको थियो। चारै चौरास खोज्दा र प्रहरीमा खबर गर्दा पनि र आफ्नो आफन्तीहरूकोमा बुझ्दा पनि कतै फेला पार्न नसकेपछि निराश हुँदै चन्द्रकोट 4 शान्तिपुर रेमीमा रहेको एकजना सरस्वती माताको भक्त चन्द्रबहादुर शिरीष कहाँ बालकको मम्मी पुग्नुभयो। त्यसपछि त्यहाँ के के भयो त यो हेर्नुहोस्।
हेलो,
हामी सरस्वती माता बोल्दैछौँ।
होइन त्यो त मैले बुझेँ होइन, धामी झाँक्री फरक हुन्छ त्यो मलाई पनि थाहा भयो, तर मैले भन्नु
हजुर, यो कस्तो भयो भन्दा अघि साँझ फोन गरेको, उहाँ डाक्टरहरू जानुभएछ अनि उहाँको व्रत हो, आज व्रत हो, भोलि प्रकट हुने हो। उहाँ व्रत तोडिदिनु भएको, उहाँ भङ्ग गरिदिनु भयो ध्यानहरू। त्यसो हुँदाखेरि एकदम माता रिसिनु भएको छ। त्यसपछि मेरो फेरि त्यहाँ नेटमा पनि प्रचार आएको छ भनेर भनिदिनु भयो। त्यहाँदेखि मैले अहिले नेट खोलेर हेर्दा त्यो धामी झाँक्री भन्ने देखेँ। त्यसपछि हजुरसँग बोल्न खोजेको धामी झाँक्री भन्ने यो रेमी हो।
तपाईँको घर कहाँ हो? रेमी। कति नम्बरमा?
रेमी 4 नम्बर पर्छ, अहिले चन्द्रकोट 4।
चन्द्रकोट 4। तपाईँ कति वर्षको हुनुभयो?
अहिले हामी 29 वर्षको।
तपाईँ 29 वर्षको हुनुभयो होइन? तपाईँको शुभ नाम के अरे?
हजुर, चन्द्रबहादुर शिरीष।
चन्द्रबहादुर शिरीष।
हजुर,
तपाईँ मात्रै सरस्वती माताको हुनुहुन्छ कि तपाईँको टिममा अरू पनि छन्?
कोही छैन, हामी मात्र हो।
तपाईँ एक्लै हुनुहुन्छ। कहिलेदेखि चाहिँ तपाईँलाई सरस्वती माता चाहिँ यो प्रकट भयो?
प्रकट भएको 1 वर्ष भयो। उहाँले छुनु भएको, शिरमा छुनु भएको 15 वर्ष भयो।
तपाईँले चाहिँ के के कुरा थाहा पाउनुहुन्छ त्यो मलाई भनिदिनुहोस् त।
तपाईँ हामीले पहिला फोनमा बोलेको नि अरू बोलेको नि थाहा पाउँथ्यौँ। त्यो शक्ति चाहिँ के हो, धामी झाँक्रीहरूले लैदियो कि। अनि त्यसपछि अहिले गरहरू अनि बिरामीहरू ठिक गर्ने काम मात्र गर्छौँ।
भनेपछि कस्तो प्रकारको बिरामीहरू चेक गर्नु?
बिरामीहरू अहिले नबोल्ने मान्छे नि ठिक भएको छ। यता पागातिरबाट आउनुभएको थियो, 10 वर्ष नबोलेको मान्छे, उहाँ पनि बोल्नु भएको छ। मुखदेखि खुन वाक्नेहरू पनि ठिक हुनुभएको छ।
जस्तो मलाई चाहिँ एउटा कुरा बताइदिनुहोस् तपाईँले, तपाईँको चाहिँ नि जुन चन्द्रकोट 8मा 15 वर्षको बालक चाहिँ 4 दिन गायब भयो नि, गाउँलेहरूले चाहिँ जताततै खोजे, तर चाहिँ तपाईँलाई कसरी चाहिँ पत्ता भयो कि त्यो तपाईँले भनेपछि चाहिँ त्यो बालक त्यो बिचमा कहाँ गयो भन्न सक्नुहुन्छ?
हजुर हजुर, उहाँको मम्मी आउनुभएको थियो यहाँ हेराउन।
19 गते बिहान होइन त?
हजुर, बिहान आउनुभएको। यहाँ फेरि मान्छेको भिड भइरहेको छ। अनि उहाँको नम्बर चाहिँ लगभग अबेलै परेको थियो। अनि उहाँ रुनुभयो। रुनु भइसकेपछि के होला भनेको बाबु हराएर भन्नुहुन्छ। अब बाबु हराए पनि पालो मिच्न पाइँदैन भनेर उ गऱ्यौँ। त्यसपछि उहाँलाई ध्यानमा बस्न भन्यौँ, बाबुको अनुहार हेरेर उ गरिदिनुहोस् भनिसकेपछि उहाँले बाबुलाई देख्नुभयो। त्यसपछि मलाई सरस्वती माता गुरुले के बताइदिनु भयो भन्दा घरमा एउटा चोखो कोठा लिप्न पर्छ, लिपिसकेपछि बाबु आउँछ भनेर भनिदिनु भयो।
हजुर हजुर।
अनि लिप्न पठाएको लिप्न ढिलो भयो। लिप्न ढिलो भइसकेपछि त्यसपछि बाबुलाई यहीँबाट हामीले अब आमा रोइरहेको देख्न नसकेर हामीले चाहिँ यहीँबाट बोलाउँदाखेरि सुन झाँक्री भन्नेले लग्नु भयो रहेछ। त्यसपछि उहाँलाई चाहिँ हामीले सबै फकाएर हजुरलाई पूजा दिनेछौँ, के गर्ने कसो गर्ने, मनुष्य हो, गल्ती भयो, अब हामीलाई बताइदिनुहोस् के गर्नुपर्छ, त्यो बाबुलाई बताइदिनुहोस् के गर्नुपर्छ, त्यसपछि गर्नेछौँ भनिसकेपछि हुन्छ हामी घरमै आउँछौँ, त्यही कोठामा आएर बस्छौँ भनिसकेपछि त्यसपछि उहाँको बाबालाई बोलाउन भनेको, उहाँहरूले ढिलो भइसकेपछि लिप्न जाँदाखेरि भेट्टाउनु भयो।
जस्तो मैले तपाईँलाई सोध्न खोजेको, बिचमा यत्रो 4 दिन चाहिँ त्यो बालक चाहिँ के खायो होला, के गर्यो होला, कसरी बस्यो, के छ त्यो, कस्तो अवस्थामा थियो होला?
त्यो बाबुलाई हामीले सबै सोद्धाखेरि परामा जानुभयो रहेछ, अनि खरेनमा जानुभयो, पछि काली काफल खाएर बाँच्नुभयो।
भनेपछि अब त्यो बालक त बल्ल 15 वर्षको हुँदैछ, अब उसलाई पढाइ लेखाइमा यो कुराले चाहिँ असर गर्छ कि गर्दैन, उसले कन्टिन्यू गर्न सक्छ कि सक्दैन?
नै त्यस्तो केही पनि गर्दिनँ, साँझ बिहान पूजा गर्ने हो, भोलिको समय हो, उहाँ उत्रिने। तर उहाँहरूले चाहिँ के गरिदिनु भएछ, डक्टरहरू बोलाउनु भएछ, अनि फुर्ती अनि के के खाना दिनुभएछ, अनि इन्जेक्सन लगाइदिनु भएछ कमजोरी भयो भनेर।
हजुर।
त्यसपछि उहाँको ध्यान अहिले भङ्ग भएको छ,
त्यो बालकलाई चाहिँ शक्ति प्रकट हुँदैन।
शक्तिवर्धक हुँदैन। भोलि बिहान त्यो बाबु आफै अटोमेटिक शक्ति लिएर उत्पन्न हुने हो, तर अब हुँदैन फेरि।
अब तपाईँले चाहिँ नि यो त
त्यो बाबु चाहिँ पछि मेन्टल जस्तो हुन सक्छ, त्यस्तो हो।
त्यसको पनि त दबाई इलाज छ होला नि तपाईँसँग?
त्यसको त अब फेरि हामीले भनेको उहाँहरूले मानिदिनु भएन। अब भोलि बोलाएका छौँ, अब अहिले तपाईँ जस्तो त्यस्तै भएर बोलेका छौँ।
हजुर।
अब गुरुले जे भन्नुहुन्छ अब हुने भए त्यही हिसाबले चल्नु पर्छ, नभए अब के भन्नुहुन्छ त्यही अनुसार जाने हो।
यो त अलिकति बाना बनाए जस्तो लाग्यो मलाई। जस्तो अब यही टाइममा चाहिँ नि मान्छेलाई जस्तो हस्पिटल लानुपर्ने, कमजोरी भए त सुई लगाउनु पर्यो, खानु पर्यो नि त, होइन र?
नै त्यस्तो हुँदैन, हामी नि 7 दिनसम्म पानी नखाएर हामी नि जङ्गल जङ्गल गएको, त्यस्तो हुँदैन फेरि।
यदि बच्चालाई तपाईँले भनेअनुसार गरेको भएर भोलि तलमाथि परेको भए तपाईँ जिम्मा लिनुहुन्थ्यो?
त्यो त स्योर थियो, हामीले त भनेकै छौँ।
तपाईँले जिम्मा लिनुहुन्थ्यो होइन त?
हजुर, त्यो जिम्मेवार हामी भएरै गएको हो। बाबु ढुक्क हुनुहोस्, बाबु भेटिन्छ भनेर उहाँलाई भनेरै पछि हामीले बाबुलाई भेटाएर उ गरेर बोलाएर लिएको हो।
जस्तो तपाईँले मलाई एउटा कुरा बताइदिनुहोस्, यो 21औं शताब्दीमा यो चाहिँ नि धामी झाँक्री सरस्वती माता भन्नुभयो तपाईँले, त्यो नमान्ने मान्छेहरूले चाहिँ कसरी विश्वास गर्ने?
नमान्नेहरूलाई त हाम्रो पहिला अब त्यत्तिकै विश्वास त खुला हुन्छ र अब उहाँ भेटिनु भएको छ, उहाँले विश्वास गर्ने उहाँको हातको कुरा। अब बिरामीहरू हस्पिटल गएर खर्च गरेर ठिक नभएकाहरू ठिक हुँदाखेरि उहाँहरूको विश्वासको कुरा।
यो त भयो वैशाख 19 गते साँझ आफूलाई सरस्वती माताको भक्त भन्ने चन्द्रबहादुर श्रीसँग गरिएको कुराकानी। उनले भनेका थिए भोलि त्यो बालकको शक्ति फर्किन्छ, उनको व्रत तोडाइयो, नत्र फर्किन्थ्यो, म जिम्मा लिन्थे भनेका थिए। फेरि वैशाख 20 गते बिहान उनीसँग कुराकानी गर्यौं। उनको आमा र 15 वर्षीय बालक नवीन राणासँग पनि हामीले कुराकानी गर्यौं। यो सुन्नुहोस्।
बाबु बाबा मम्मी आउनु भएको छ, उहाँको शक्ति चाहिँ गइसक्यो, शक्ति गयो,
हजुर। भनेपछि शक्ति नफर्कने भयो नि त।
शक्ति नफर्किनु भयो। उहाँहरूले व्रत तोड्दा हामीले दुःख पाइयो। यहाँ हाम्रो बाबुले रातभरि वाक् गर्ने, हामीले दुःख पाउने, त्यस्तो भयो।
अहिले चाहिँ त्यो बच्चाको स्वास्थ्य अवस्था कस्तो छ, ठिक छ?
अहिले भर्खर अलिअलि डर लाग्छ भन्नुहुन्छ, सबै हटाएर अहिले चाहिँ डर लागेको छैन भन्नुहुन्छ।
अब त्यो बच्चालाई असर हुन्छ कि हुन्न?
त्यसको हामी ग्यारेन्टी लिन्नौँ, हामीले त्यो व्रत नतोडेको भए हामी ग्यारेन्टी थियौँ, त्यसको हामी अब ग्यारेन्टी लिन्नौँ। फेरि हामीले बाबुलाई भेट्टाइदिएको मात्र बोलाएको, त्यसको फेरि ग्यारेन्टी लिन्नौँ हामी।
भनेपछि अब जे पनि हुन सक्छ भन्ने कुराको हो तपाईँको।
त्यो त अब हामीलाई सुद्धा हाम्रो घर परिवारलाई असर पर्यो। अब उहाँले अब यत्रो आश देखाएर अहिले हाम्रो व्रत तोड्ने भनेर हाम्रो बाबुले पुरै रातभरि वाक्ने, हामीलाई दुःख हुने त्यस्तो भयो। त्यो त उहाँहरूले अब हामीले गराएको होइन फेरि, अब हामीले सुद्धा नियम तोडियो नि त। उहाँलाई त सत्य गर्छु भनेर बोलायौँ, सबै गरेर अहिले छल गरे जस्तो भयो, दुःख हामीले पाइयो, के गर्ने?
होइन, जस्तो तपाईँले छल गरे जस्तो भन्नुभयो, पछि चाहिँ नि तपाईँको पछि फेरि बच्चा हराउने त्यस्तो हुन्छ कि हुन्न त्यो भन्नुहोस् न।
त्यही त, त्यो त फेरि लग्नु भयो भने त त्यसको ऊ त हुन्न, अब फेरि हामीले बोलाउन पनि सक्दैनौँ, गाह्रो हुन्छ।
अनि अहिले बच्चाको बाबा मम्मी त्यहीँ हुनुहुन्छ?
हजुर, यहीँ हुनुहुन्छ।
खै मलाई यस्तो दिनुहोस् त, म कुरा गर्छु।
नमस्कार।
नमस्कार।
अहिले कस्तो छ बाबुलाई?
बाबुलाई अहिले ठिकै छ।
अब पुरानो कुराहरू गर्ने चाहिँ नि तपाईँको कहाँ गएको के गरेको भन्दा बोल्छन्?
नाइ, केही थाहा छैन।
केही थाहा छैन भन्छन्। जस्तो अब त्यहाँ हिजो सरस्वती माताको कुरा सुन्दा चाहिँ नि उहाँले चाहिँ नि व्रत टोडाउने यस्तो कुरा गर्नुभएको थियो। हिजो राति चाहिँ आएर सलाइन चढाएको हो कि होइन?
अँ।
भनेपछि त्यो बिचमा बाबु कहाँ गयो के गर्यो भन्ने थाहा छैन कसैलाई नि?
नाइ, थाहा छैन, उसलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन।
अनि उहाँ सोद्धा चाहिँ के भन्नुहुन्छ उहाँ गुरुले?
गुरुले त अब तपाईँहरूले यहाँ तोडिदिनु भयो, गल्ती भयो, गल्ती गर्नुभयो तपाईँहरूले भन्नुहुन्छ।
अनि फेरि बच्चालाई त्यस्तो हुन्छ कि हुन्न के भन्नुहुन्छ?
खै यहाँ सोध्नुपर्छ।
मैले भनेको त हुन नि सक्छ भन्ने कुरा गर्नुहुन्छ होइन? अनि त्यो बच्चा कति साँझ 5-6 बजीतिर हराएको भन्नुहुन्थ्यो,
5:30 बजे घरमा आएर नास्ता खाएर 6 बजे थियो होला त्यहाँ घाँस काट्न जाने ठाउँमा।
भनेपछि तपाईँको त्यस्तो घरमा झगडा भएको यताउति भएको त होइन?
नाइ, केही भएन घरमा त, घरमा नि भएन।
अब बाबु चाहिँ स्कुल जान सक्छ कि सक्दैन? जस्तो नियमित अब कतिमा पढ्छन् अहिले?
अहिले 7मा।
साथमा स्कुल जान सक्छन् कि सक्दैनन्, के छ, कस्तो छ अवस्था?
सोध्नु पर्छ यहाँ आज त सोधेको छैनन्, अबबाट त्यही सोध्ने भनेको।
जस्तो मसित भर्खर कुरा गर्न सक्छन्? हेलो भाइ, आरामै? यस्तो घटना घटेछ होइन, अनि त्यो 4 दिनको बिचमा चाहिँ कहाँ थियो के थियो के छ याद छ तिमीलाई?
छैन।
केही याद छैन? के खाएको के गरेको भन्ने केही थाहा छैन, कहाँ बसेको भन्ने?
नै।
भनेपछि अहिले कस्तो छ स्वास्थ्य अवस्था, कमजोर छ कि कस्तो छ?
ठिक ठिकै छ,
ठिकै छ। अब साथमा पढ्ने मान्छे स्कुल जान सकिन्छ कि सकिन्न, कस्तो छ?
सकिन्छ
सकिन्छ, पढिन्छ जे होस् निरन्तर। अहिले त्यस्तो चाहिँ असर त गरे छैन नि?
नै,
छैन। अब चाहिँ एकदम फ्रेस भइयो अलिअलि जे होस्, अब बिस्तारै बिस्तारै छोड्यो भने चाहिँ सकिन्छ नियमित कामहरू गर्न, होइन त?
अलिअलि।
हुन्छ ल, आफ्नो स्वास्थ्यको ख्याल गर्नु।
हजुर।
ल अब त्यो बच्चाको चाहिँ राम्रो ख्याल गर्नुहोस्, तपाईँले गर्नुपर्ने के के हो होइन?
होइन, हामीले त गर्नसम्म गरेको, यहाँ हेराउने मान्छेलाई छोडेर उहाँको उसमा गयौँ। 4 बजीसम्म बसेर सबै हल्का होसमा, अब पुरै होसमा त आउनु थिएन, बल्ल आज बिहान आउने हो, झाँकमै आउने हो, आज त पुरै झाँक हल्लिएर। त्यसपछि सबै उहाँको बाबा मम्मीलाई यसो गर्नुहोस् यसो गर्नुहोस् यसो नगरिदिनु होला भनेर सबै बताएर आयौँ। अनि सबै त्यहाँ भएकालाई पनि सबै बतायौँ हामी सरस्वती माता हौँ भनेर, बोक्सीहरू हुँदैन, यस्तो गर्दा यस्तो हुन्छ भनेर सबैलाई भनेर आयौँ। सबै गरेको सबै। अब उहाँहरूलाई भनेको आउँ, तपाईँहरू यो बाबुको शक्ति बिगार्नको लागि धेरै उ गर्न सक्छन्, बाबुलाई नछोड्नुहोस् भनेर नि भनेका हौँ। अब त्यहाँभन्दा के भन्ने अब हामीले। हुन्छ हुन्छ।
ल हस् हस्।
समग्रमा यी घटनाक्रमहरू हेर्दा आश्चर्यचकित बनाउने खालको छैन त दर्शकवृन्द? तपाईलाई यो भिडियो कस्तो लाग्यो? दैवी शक्ति होला, नास्तिक र आस्तिक हामी हुन सक्दैनौँ, तर यसको यथार्थ हामी गहिरिएर बुझ्नेछौँ। यात्रा अनलाइन टिभीका आगामी प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्ते।